What is up guys, ताले अर्को भ्लग पनि लिएर आइसकिसकेको छ। आजको भ्लग भाइले खिचेको थियो होइन, अनि त्यही भ्लग देखाउँछु। म जन्ती जानु पाएको थिइनँ नि त, अनि भाइहरू गएको थियो दुईजना, अनि दिदी पनि जानुभएको थियो। अनि भाइलाई यसो क्लिप के के कस्तो छ क्याप्चर गरेर पठाइदिए मलाई यताउति भनेको थिएँ, अनि भाइले पठाइदिएको थियो। अब त्यही हेर्नुपर्छ होइन, सँगै हेरौँ न, मैले नि हेरेको छुइनँ। अब यो भ्लग हाल्दाखेरि लगभग हेर्नु त हेरेको हुन्छु, तर सँगै हेरौँ न होइन, फुल भिडियो हेरौँ। धेरै लामो त छैन, छोटो मिठो हेरौँ है। आज फेरि लाइनै आएको छैन, वाइल्ड गर्मी छ है। ल हेरौँ ल सँगै।
धरान।
फट्टै इटहरीबाट पश्चिम लागिएछ नि त, झिक्न थाहा नै पाइएन निन्द्रामा भन्दा त।
होइन, बसन्तपुर आइपुगेँ। कसोले कति बज्यो? 4:51मा बसन्तपुर आइपुगेछ। 12:05मा हिँडेको, 4:51मा बसन्तपुर आइपुग्यो। बाटो पनि यस्तो छ नि केटा हो, रिग्रेटै लाग्छ यार। जङ्गेर जन्ती जाने भनेर आइयो होइन, यस्तो बाटो अझै आधी घन्टा ट्राभल गर्नुपर्ने छ। 1 घन्टा भइसकिसक्यो होला हिँडेको। साँघुरो न साँघुरो, तीमाथि यस्तो हिलो छ। ल पनि दाइले कहाँकोसँग परेछ परेछ हौ। थेट। यस्तो हिलो हेर त, आम्मा। बाटो हो कि होइन नि चिनिँदैन। यहाँ छ गाडी। आमामामा, पानी पर्छ जस्तो त फेरि बाटो त। थेत्। यस्तो छ नि। अब ल गाडीमा चढिन्छ। नर्सिङ गएको कस्तो लाग्यो तपाईँलाई?
मजा लाग्यो ठाउँ चाहिँ अगाडि
अगाडि चाहिँ के देखाउनु?
यहाँबाट फोटो किन?
ए, खिच्दिनँ फोटोसोटो। म त यहाँ हिँड्दै जान्छु यार, त्यो बसमा त के चढ्नु त, मार्छ जस्तो लाग्छ यार। लचक लुचुक लचक लुचुक पार्छ। सबै बाटो, ए, सबै अफरोड छ बाटो। यस्तो छ बाटोको हालत, गाडी यस्तो छ, 70 जनाभन्दा बेसी छ मान्छे। अब अब यो जस्तो सुकै आओस् न, बालै भएन नि। माथि फेरि ऊ पानी पर्छ जस्तो छ यार, यता माथि फेरि कस्तो भएको छ, कस्तो दामी मौसम भएको छ यता फेरि। सनाई बाजा गइसकिसक्यो, बेहुला पछाडिको पछाडि नै हुन्छ। हाइकिङ यो यस्तो भएको छ केटा हो। बोतल हातमा बोको, एउटा चाउचाउ बोकेको थिएँ, धन्न जङ्गेर आएको क्या, के नै हुन्छ भनेर होइन। जोत भइरहेछ के अब। एक घन्टा हिँड्नुपर्ने छ।
स्कुल उतै त हो नि देखेको।
Wanna say something? सबै। खोइ हो अरू। दैला भइरहेछ। अब पुगेर भेटौँ ल। ल, बेहुलीको घर पनि आइपुग्यो है केटाकेटी हो। ल केटाकेटी हो, बेहुली घर पनि आइपुग्यो। टक्कसँगले। यहाँ चाहिँ सुन्तलाको बोट रहेछ त्यहाँ एउटा, अनि यता पनि मैले देखेको छु उता एउटा सुन्तलाको बोट रहेछ। सुन्तलाको बोट छ, आँपको बोटहरू पार्न हो गजब। ओहो हो, ल हो, खोइ रोजनी? ए यो ल उडा नामपका कहाँ गएको थिइस्? तँलाई मैले फोन पनि गरेको थिएँ, लागेन, फोनै लागेन। एकछिन तल घुमेर म तर हामी यस्तो डुल्दै हिँडेको क्या, भिडियो गर्दै गर्दै अब गाउँठाउँ यसो रिभिल हानिदिएको।
उयो हो नि त।
के?
त्यो के भन्छ?
सुन्तलाको बोट हो न मा, कत्रो कत्रो क्या यो सुन्तलाको बोट हो।
हो र?
ठुलो।
म त उयो हो नि त, यो जन्तीलाई चाहिँ भात खुवाइ कि के गर्न आएको नि त। गएँ बसेँ, टिका लगाइदिएँ होइन, अनि रोटी चिया दिएको त खाइनँ, चिसो पानी खाएँ।
रोटी चिया मासु थिएन ला दोस्त यार।
भित्र रसम मात्रै हो क्या। अनि यो त अचार थियो
अचार के को अचार, के को अचार हो र?
मटरको, बन्दाको,
यत्रो स्ट्रगल गरेर आइएको छ। कति घन्टा ट्राभल गरियो हामीले? लगभग 11 घन्टा।
मासु भऱ्यो क्या। यो त उयो मात्रै क्या।
त्यही त, हामीले 11 घन्टा ट्राभल गरियो होइन। मा त्यत्रो ट्राभल गरेर आएको छ अनि बाटो यस्तो छ नि कसम भनेको।
योबाट त कहाँ पो भेट्छ त, उता सिलाम सिलाम कता यता कता
अँ अघि भन्दैछ त्यहीँनिर थियो, म पनि त्यही सुनेको।
यता जग्गा छैन,
टिका लगाइदिएन भन्छु, फेरि हामीले लगाइदिनु हुँदैन भन्छ हौ। कस्तो म त पारो ताता र। ल गाई चाहिँ हामी चाहिँ यसो डुल्दै आएको, यसो देखाउँदै देखाउँदै
यहाँ छैन केही पनि। फोटो खिच,
टक्कसँगले के गर्नु, वाक्क दिक्क लागेर मलाई त मा कस्तो आइरहेको होला नि।
राम्रो आएको छ गोल
मुख बाङ्गो आएको छैन, म त्यस्तै लाग्छ।
होइन। ल बना
बुझेन भयो अब। यहाँनिर अब एकैचोटि अहिले भरे भेटिन्छ गाइज घर पुगेर होइन।
घर पुगेर
अहिले मेन्युमा के के छ प्लस बेहुला बेहुली होइन, मेन्युमा के के छ त्यो देखाउँछु, त्यसपछि बेहुला बेहुली त्यो चाहिँ हुन्छ होला यसो कार्यक्रम सार्यक्रम त्यस्तो यताउता हेरौँ न।
मासु खाएको, मासु खाएको,
ल बाई, अब भरे भेटौँ एकैचोटि। त्यो छ यस्तो छ केटाकेटी हो बिहेको माहौल। हेलो हेलो, खै हेलो भनेको, हेलो भन। हुच्चे गाडो हुच्चे अरे तिमीलाई के गर्नु केटा हो, यस्तो बोरिङ छ नि। चङ्गेर त आइयो, लास्टमा दुःख पाइयो भनेको उयो। लट्स अफ फ्लावर्स चाहिँ यो निलो कलरको, यसले गर्दा त्रिपलहरू त लास्टै टल्क्यो। अब फुडको कुरा गर्नुपर्दा केटाकेटी हो, अल ओभर ठिकै हो होइन। मासुको सासु खसीको मासु होइन, यति लोभ नगरी हालिदिएको थियो, लोभै नगरिकन क्या खपखपी बुटका बुटकामा हालेको थियो, तर भात चाहिँ भएन क्या, यस्तो गिलो त नि पुलो पनि थिएन। 10 आउट अफ 4.5 दिन्छु। त्यहाँबाट त बिहान 11 समथिङ 12 बजीतिर हिँडेको थिएँ, त्यतिखेर हिँडेको चाहिँ भोकै अनि भोक भोक हिँडेको, यत्रो भोक लागेको थियो, लास्टमा खाइयो जिरो। के गर्नु, यस्तै छ। फर्किन्छु, उहाँ केटाहरू बसिरहेछ, फोटो बसिरहेछ, जाने हो बस्ने हो। ल भरे अब एकचोटि भेटिन्छ। तिमीलाई भन त के कस्तो लाग्यो खाना, कति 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 रेट गर्न चाहन्छौ? 10 आउट अफ
10मा 3।
3 त
10।
10 नै।
यति खायो भने 10 है।
मिस्ता त कति?
म त्यस्तै 3 4।
म चाहिँ 4 है, टु बी अनेस्ट। मासु मिठो भएर मात्र 4 पनि, नत्र भए त
मासु पनि मलाई नुनै लागेको थिएन मासुमा,
म त ठिक्क, मलाई त्यो थपेको नुन मन पर्दैन क्या, जति छ त्यति हो।
त्यही भएर मैले नथपेको।
टुलिप रहेछ त्यहाँनिर।
त्यो यस्तो खालको फुल टिका ल्याउनु। ए भाउजू घरमा कतिहरू फुल छ हौ।
जहिले त्यही फुलको मात्र हालेको हुन्छ बाबुले, त्यो बाबुले।
को बाबुले?
बाबु जाने नेटै चल्दैन, यस्तै ग्यास घरि पनि नेट चल्छ।